नमस्कार, एचआरएलले कति बोनस दिन सक्छ भन्ने सम्बन्धी भिडियो लिएर फेरि हामी उपस्थित भएका छौँ। हामीले कुन सेयरले कति, कुन कम्पनीले कति बोनस दिन सक्छ भन्ने विश्लेषण विभिन्न टुल्स टेक्निक्सहरूबाट एनालाइसिस गरेर यहाँहरूलाई भन्दैछौँ। कुनै पनि कम्पनीले कति बोनस दिन सक्छ भन्ने कुरा त्यसको आम्दानीमा भर पर्छ, जसलाई चाहिँ हामी इपिएस भन्छौँ, अर्निङ पर सेयर। इपिएस भनेको अर्निङ पर सेयर। यो एचआरएल चाहिँ सबैभन्दा लो भनेको 500 झन्डै 12, 512तिर सम्म पुगेको थियो, लो लगाएको थियो भने हाइएस्ट भनेको अस्तिको बुलमा 1059सम्म पुगेको थियो यसको प्राइस। अहिले मार्केटमा यसको प्राइस करिब करिब 800 को रेन्जमा चलिराखेको छ। लास्ट कारोबारको दिन 816मा यसको कारोबार भएको थियो। यो अहिले बुलिङ्गर ब्यान्ड भन्दा माथि सस्टेन गरिराखेको छ। आइतबार यसमा ग्रिन क्यान्डल बनेमा पोजिटिभ सिग्नल आउँछ। आइकेनएसी अनुसार यसमा ग्रिन सिग्नल आइसकेको छ, मतलब ग्रिन सिग्नल भनेको बाई आइसकेको अवस्था हो। अहिले केही करेक्सन आएको छ, 816तिर पाइराखिएको छ। अस्ति घट्दाखेरि यो 746सम्म चाहिँ आएको थियो, 746सम्म हामीलाई किन्ने अवसर दिएको थियो। मुख्य मुद्दा भनेको एचआरएलले कति चाहिँ बोनस दिन्छ यो वर्ष भन्ने नै हो। यो नयाँ कम्पनी हो र यो भन्दा अगाडि पनि यसले केही बोनस दिएको थियो। अब यो वर्ष भने यसले कति दिन सक्छ त? यसको इपिएस 12.34 आएको छ। यो वर्षको इपिएस 12.34 र 12.34 इपिएस हुँदाखेरि कति बोनस दिन सक्छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। यसको आरओई रिटर्न अन इक्विटी चाहिँ 12.1% रहेको छ भने पी रेसियो 66.13% रहेको छ। पिबी रेसियो भने 5.52% रहेको छ। यो हिमालयन रिइन्सुरेन्स कम्पनी हो। रिइन्सुरेन्स भनेको चाहिँ इन्सुरेन्सहरूको पनि इन्सुरेन्स गर्ने कम्पनी हो, जसले गर्दाखेरि यो चाहिँ यसको बिजनेस फरक प्रकृतिको हुन्छ। र हामी यहाँ चर्चा गर्दैछौँ यसले बोनस चाहिँ कति दिन सक्छ त, होइन? बोनस सँग चाहिँ नेपालमा बढी चर्चा हुन्छ। एचआरएल को बुक भ्यालुको कुरा गर्ने हो भने 147 रुपियाँ 89 पैसा छ है। यसको चाहिँ बुक भ्यालु को कुरा गर्दाखेरि 147.89 पैसा छ र यसले दिन सक्ने बोनस भनेको चाहिँ अब हामी भन्दैछौँ यसले दिन सक्ने बोनस भनेको करिब करिब यसको इपिएसको छेउछाउ नै रहन्छ। इपिएस यसको 12.34 भएकोले बोनस यसले 12.3% अथवा 10देखि 15% भित्र बोनस दिन सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। बोनस कति दिन्छ त्यो चाहिँ कम्पनीको डिसिजनमा भर पर्छ, किनभने कम्पनीले आय आर्जन गरेको रकमबाट केही चाहिँ रिजर्भमा पनि राख्ने गर्छ र केही रकम चाहिँ डिस्ट्रिब्युसन गर्छ। तर पनि यसको बोनस दिने क्षमता भने 12.3% रहेको हामी जानकारी गराउन चाहन्छौँ। यस्तै अरू कुन कम्पनीले कति बोनस दिन्छ भन्ने कुरा तपाईँलाई जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर हाम्रो भिडियो लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न पनि हामी अनुरोध गर्दछौँ। हस्त नमस्कार, यो भिडियोबाट बिदा हुन्छौँ।